सबैजनालाई नमस्ते। मैले फेरि अर्को अति नै राम्रो भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। यो भिडियो हेर्नुभन्दा अझै हजुरले अगाडि पहिला मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साइडमा बेल आइकन छ, त्यसमा क्लिक गर्न नबिर्सिनुहोस्, किनभने आज मैले अति नै राम्रो भिडियो लिएर आएको छु। यो भिडियो हजुरहरूले लास्टसम्म हेरिदिनु होला, किनभने तमु समुदायको महान पर्व ल्होसारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना है हजुरहरू सबैजनालाई। किनभने आज मैले यस विषयमा चाहिँ भिडियो लिएर आएको छु र कसरी मनाउनु भयो त युनाइटेड स्टेट न्युयोर्क सिटीमा बस्ने जुन गुरुङ समुदायहरूले चाहिँ यो पर्वलाई चाहिँ कसरी मनाउनु भयो त, जुन आफ्नो देश नेपालमा त भव्य चालले मनाउँदै आइरहनु भएको हो र आफ्नो देश छोडेर पनि जुन गुरुङ समुदायहरू विदेशहरू विभिन्न देशमा चाहिँ छरिएर बस्नु भएको छ र न्युयोर्क सिटीमा चाहिँ कसरी मनाउनु भयो त भनेर आज मैले एकदम अति नै राम्रो भिडियो लिएर आएको छु। तपाईँहरूले यो भिडियो चाहिँ संसारभर सेयर गरेर चाहिँ पुर्याइदिनु होला। हजुरहरूलाई अहिले मैले खाना देखाइरहेको छु। यो खाना चाहिँ जुन गुरुङ समुदायहरूले चाहिँ अर्डर गर्नुभएको बाजेको सेकुवाबाट हो। बाजेको सेकुवाको नाम त्यसै काफी छ, बाजेको सेकुवा रेस्टुरेन्ट भनेको तपाईँको चाहिँ यो क्विन्सको चाहिँ सनी साइडमा छ। अति नै मिठो खाना, अति नै स्वादिष्ट खाना खुवाउनुहुन्छ र खाना हेर्नुहोस् कस्तो बाफ आइरहेछ। वाउ, तातो तातो साह्रै मिठो छ। हेर्नुहोस् खाना, हेर्नुहोस् चिकन चिल्ली, वाउ, मेरो फेभरेट है फेरि चिकन चिल्ली। तपाईँहरूलाई अहिले मैले यो खानाको भिडियो देखाइरहेको छु। सबैजना लाइनमा बसिरहनु भएको छ। तपाईँहरू यो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, किनभने यो चाडपर्वमा चाहिँ ल्होसार कसरी मनाउनु भयो त क्विन्समा बस्ने हाम्रो चाहिँ जुन युनाइटेड स्टेटमा जुन न्युयोर्क सिटीमा बस्ने समुदायहरूले चाहिँ हाम्रो गुरुङ समुदायहरूले चाहिँ कसरी मनाउनु भयो भनेर तपाईँलाई देखाउन गइरहेको छु। अब एकछिनमा पछि नाचगान हुन्छ, जुन आफ्नो सबैजनाहरूले चाहिँ आफ्नो गुरुङ ड्रेसमा हुनुहुन्छ, गुरुङ ड्रेसको चाहिँ भेषमा हुनुहुन्छ। तपाईँहरूलाई अहिले मैले अति नै राम्रो जुन भिडियोहरू देखाउन गइरहेको छु, हेर्नुहोला है।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर?
हजुरहरूलाई मैले देखाएको पार्ट 1 हो, अब पार्ट 2 आउँदैछ र कमेन्ट गर्नु है त। Thank you so much सबैजनालाई।